नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि आज चाहिँ बिहानदेखि नै भ्लग स्टार्ट गरेँ। आज चाहिँ अलिक राम्रो तरिकाले देखाउँछु। यहाँ आएदेखि चाहिँ मजाले तपाईँहरूलाई मजाले इन्जोय गराउन सकेको छुइनँ नि त। अनि तपाईँहरूलाई चाहिँ अगाडिको भ्लगहरूतिर चाहिँ मैले चिन्ता बसेको मात्रै देखाएँ, त्यो चाहिँ इरिटेट लाग्यो होला। अनि त्यो चाहिँ यस्तो के मेमोरी क्याप्चर गरिराखेको हो नि त। पछि पछि चाहिँ अब गुरुपूजाहरू पनि हुँदैन होला, किनभने अब दिदीहरू पाएको हुँदै जानुभयो अनि सक्नुहुन्न होला। त्यही भएर पहिला यस्तो हुन्थ्यो भनेर देखाउनुको लागि मैले त्यो सबै क्याप्चर गरेको छु। अनि आज चाहिँ मैले मेरो गाउँघर चाहिँ तपाईँहरूलाई डुलाउने नै छु, मैसँग रहनुहोला। अनि आज बिहानदेखिको क्लिपमा चाहिँ त खतरा हुनेछ, खतरा हुनेछ, हेर्नु। अनि म चाहिँ यस्तै भएको छु। बहिनीले चाहिँ यता आँगन बढार्न थाल्नुभयो, अब म पनि बढाल्छु ल। कति राम्रो देखेको छु हेर्नु त लु। म यस्तो राम्रो देखेको थिएँ भाउजू भन्नुहुन्छ नि। अनि हाम्रो काम चाहिँ यस्तो छ यहाँ। अरे हो, हाम्रो दिदीहरूले गर्नु थाल्नुभयो, दिदी छोडिदिनु। अब चाहिँ हामी यहाँ चिया यत्रो उब्रोने हो। अब चाहिँ खाना पकाइसकेँ मैले, अन्जिता बहिनी आउनुभएको छ। अब म लुगा धोइ धाइ गर्छु। यस्तो छ, आज चाहिँ थानहरू हटाउनु हुँदैन अरे। लु बुवा तिरपाल झिक्नु हुँदैछ। लुगाहरू धोइसकेँ मैले चाहिँ, अब म नुहाइँदै गर्छु म। बल्ल घर धन्दा गरिसक्यो। अब चाहिँ यहाँदेखि माथि गयौँ हामी काकाको बेमा। लुगाहरू त्यहाँ धोयौँ। के जानु पर्दाखेरि कहीँ हिँड्नु पऱ्यो भने बहिनी र म चाहिँ काकाको बिहे खानु जाँदैछौँ। मम्मीहरू चाहिँ अघि जानुभयो बाइकमा, अब हामीलाई चाहिँ हेपेर हिँड्नु लगाए भनेर हामी चाहिँ यहाँदेखि जान्छौँ। अनि अर्को कुरा के भने यहाँ तल चाहिँ घरमा चाहिँ केटाहरू बसेको छन्। केटाहरू भनेको चाहिँ केटा टोलीहरू, केटी टोलीहरू चाहिँ सबै गयौँ। त्यसो छ, माथि बिहेहरू देखाउने नै छु। आज चाहिँ के हुन्छ कस्तो हुन्छ देखाउँछु, मैसँग रहनुहोला भन्दै म लगेँ तपाईँलाई यहाँदेखि माथिल्लो गाउँ। हामी चाहिँ रोड छोडेर सर्टकट बाटो जाने भयौँ। अब हेरौँ माथि पुग्दा स्थिति कस्तो हुन्छ, नाजुकै हुन्छ होला जस्तो लाग्यो यो बाटो हेर्दा चाहिँ। आफ्नै जङ्गलहरूतिर हिँड्दा यस्तो हुन्छ। अनि मेरो बहिनीले चाहिँ पर अमला देख्नुभयो, अनि त्यो अमला टिप्नु जाने अरे। त्यहाँ हेर्नु न अमला, त्यहाँ अमला छ। अनि जानुभयो है टिप्नु। अब चाहिँ बहिनी त्यहाँ पुग्नुभयो, नजानु भनेको हेर्नु न नानी त के भेट्नुभयो? भगवान्, कस्तो मजाले मान्छे छ हेर्नु त्यहाँ। नखाउँ भन्दा नि कस्तो मुखै रसायो भन्नु न।
नखाउँ भने पनि यो त मेरो बचपनदेखिकै फेभरेट जिनिस हो। त्यही भएर पहिला कपाल आइया।
गाउँघरमा चाहिँ
पहिला गाउँ ल।
फ्रीमा अमला।
यो कति वर्षमा छोरा बनाउने, 73 कि
कसको?
73 वर्षमा छोरा बनाउने अमला क्या त, अमला खाएर
ए होइन बिचरा त्यो बाबैलाई
काण्ड।
अमला काण्डको कुरा गर्नुहुँदैछ। यहाँ माथिसम्म आउँछौँ नि हौ घाँस काट्नु हामी। यहाँ माथितिर खगेन्द्र अङ्कलको बाउ आमा राखेपछि मात्रै डरले आउनु छोडेँ म।
कसको?
खगेन्द्र। बल्ल यहाँ निस्क्यौँ।
घाम पनि लाग्यो।
हामी चाहिँ तल बसेर नि हौ खरेलहरूको गाउँमा, पौडेलहरू माथि छन्। अनि माथि जाँदा होइन जाउँ है बहिनी, बस्ने टाइम छैन नि, आउनु न। मेरो हाम्रो बहिनी झन्। हामी यहाँ आइपुग्यौँ। यहाँदेखि सर्टकटै जाउँला माथितिर। के के गरौँ, तिर्खा त कस्तो लागेछ कि पर परैदेखि जाउँ।
को छ त पर
यहाँ माथि पनि पानी छ होला, जाउँ। बोल्दैन। यहाँ पानी खाउँ है भने पानी छ कि छैन, धारा मात्र हुन्छ होला, छैन। भगवान्, अनि मारेको रहेछ हेर गाउँघर सबै। यहाँ चाहिँ भक्ते भाइहरू बस्थ्यो क्या पहिला, भक्ते इजमहरू। उनीहरू पनि झापा गयो, कसको घर हो घर चाहिँ थाहा छैन। थपलियाको घर होला हौ, के को थाहा छैन।
भण्डारीको भण्डारीको
हामी चाहिँ माथि आयौँ। बाटोमा हिँड्दा कुरोले यस्तो बनाएको, यस्तो यस्तो पनि हुन्छ कहीँ बे हिँडेको ढङ्ग यस्तो कसो हेर्नु पर। बेघर चाहिँ त्यहाँ परतिर हो, गीत बजेर अहिले फेरि डिस्टर्ब होला। अनि हामी चाहिँ यहाँ आयौँ अनि कुरो टिपेर मात्र जान्छौँ। यो चाहिँ यस्तो राम्रो ठाउँ छ कि क्यामेरामा चाहिँ त्यस्तो नदेखिएला, तर राम्रो छ यहाँको ठाउँ होइन।
कति वर्षौँ वर्षौँ पछाडि आयो।
आयो। Happy birthday to you. किन नआउनु काकी? यहाँ कहाँ यो दिनु पर्यो हौ। यता हेर्नु नि त, चट्ट हेर्नु त। ल विष्णु दाजु नमस्कार। फर्किनु भएको तपाईँ?
ल
फर्किनु भएको?
फर्केको होइन नि, म यहाँ सामान लिन आएको।
ए ल ल
के सामान लिन आउनुभयो? मोमो।
चिसोहरू चिसोहरू।
ल ठिक।
ल है, ल ल अहिले भेटौँ।
ल
जाऊ। यहाँदेखि चाहिँ अब हामी गयौँ। अब बेमा चाहिँ यस्तो मैले के के देखाउनै पाइनँ क्या। अनि फेरि कस्तो अचम्म मलाई निन्द्रा लागेको हो।
बेहुला बेहुली
अघि खिचिसकेँ बेहुला बेहुलीको। लु आउनु तपाईँ पनि। कसै एकजनाले लगिदिए पनि कति राम्रो हुन्थ्यो होला। हाम्रो भाइ पनि छ जस्तो छ, तर कहाँ छ। होस्, यो बेगको क्लिप चाहिँ तपाईँहरूलाई मैले मजाले देखाउन सकिनँ है, सकिनँ। अप्ठ्यारो लागेर होइन। यस्तो छ है थेचम्बु गाउँ चाहिँ, यहाँ हेर्नु ल टक्क।
तिर्खा लागेर।
यो कति कराउँछ हौ, यहीँ आउँदा कराउँछ। यहाँ आयौँ हामी चाहिँ यो बाटोदेखि। यहाँ हेर न, अब यहाँ हुँदै हामी चाहिँ फेरि ओह्रालो झऱ्यौँ। हामी अर्को बाटोदेखि आएको, फर्किँदा चाहिँ घाँस काटेछ। यहाँ चाहिँ कति मजाको बनाएछ होइन बहिनी?
उता कति छ कि जाउँ न।
पर्दैन है, छ जस्तो छ।
उता हेर्नु कति कसको?
खै कसको हो? सामुहरूको होला यो।
सामु?
म त ज्वरो आए जस्तो पनि के निन्द्रा लागे जस्तो भएको थियो अघि बिहेमा। मजाले बोल्नु पनि पाइनँ, मजाले भिडियो गर्नु पनि पाइनँ। अलिक त अप्ठ्यारो लागेर पनि होला। अब यहाँ गाउँमा चाहिँ पारी जस्तो अलिक हुँदैन नि त। पारी हाम्रोतिर चाहिँ अब सबैलाई यसो भ्लग बनाउँछ भन्ने हुन्छ। फेरि पारी चाहिँ यहाँ आउन मलाई खिच भन्दै उनीहरू चाहिँ आउँछन् नि त। हाम्रो ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ अलिकति त्यस्तो छैन कि, यहाँ चाहिँ अलिक अप्ठ्यारै हुन्छ। अनि त्यही भएर मैले अलिक मजाले भिडियो बनाइनँ। बोल्दै बनाउनु त बनाउँथेँ तर बनाइनँ, मलाई सन्चो भएन होइन। पर जाँदा त मैले बनाएको थिएँ नि त पहिला पहिलाहरू त, तर योचोटि चाहिँ सन्चो नभएको हुनाले त्यो हाम्रो त्यो के अरे गोरुपूजामा अनिदो भएकोले गर्दाखेरि चाहिँ अलिक मलाई के अरे निन्द्रा लागे जस्तो भयो होला क्या। त्यो माथि जाँदाखेरि थाकेँ पनि, फेरि कस्तो तातो घाम आयो नि त, सुतेँ। अनि यहाँ हेर्नु न कसैलाई चाहिँ कहाँ कतिकै पिर्छ। ए भगवान्, त्यो अर्काको बारीको कहाँ नि टिप्छु भन्दा हुन्छ भरे देवाले कोक्रायो भने।
टिप्नु।
मार्छ नै। यहाँ आयौँ है हामी, अब पुग्न आँट्यौँ। लाग्यौँ ल दाजु, हतार छ। अँ, पुग्यो पुग्यो। म हेर्नुहुन्छ त। अब चाहिँ घर पुग्न आँट्यो। हाम्रो ठाउँहरू चाहिँ यस्तो मात्रै देखाउँछु भनेर सोचेको थिएँ, तर सोच्या चाहिँ जिन्दगी रहेनछ, रहेनछ। को आयो बाइकमा? अब रोक्नुपर्छ। को आयो रोक्नु ल, रोक्नु न। तर आइपुगेको छैन। को एउटा बाइक खाली आयो अस्ति, बरु अस्ति भनेपछि अघि नहिँडी के भनेको मैले, के बोलेको बहिनी भनेर। अघि माथि नहिँड्ने, त्यहीँ कसैको बाइक छ भनेर आउनु पर्ने रहेछ, जानुपर्ने भनेर। लु अब ठुलो भाइ यहाँ हेर, घर गाउँ मजाले देखाउनु पाइनँ। भिडियो चाहिँ मजाले बनाउला भनेको थिएँ, कस्तो निन्द्रा लागे जस्तो भएर सन्चो नभएको मलाई त। ल यहाँदेखि चाहिँ हेर ठुलो भाइ, तिम्रो गाउँ घर। आइदराज लग न। यहाँ हेरौँ न, छैन मनिषा।
मनिषा।
कस्तो यहाँ चाहिँ फाल्टै ठाउँ देखिन्छ नि। ऊ तल। बेखार।
के गरेको?
कतादेखि यता जाने कि उता जाने? उतादेखि जाउँ न त। घर आइपुग्यौँ हामी चाहिँ। ल, लुगा उठाउँदै उठाउँदै जानुपर्छ। पत्याएन नि भेनाले हाम्रो कुरा। हेर भगवान्, भुँडी हुनुपर्ने त बा।
हामी यहाँ गाडीले गर्दा रह्यौँ कि।
अँ, ए ल ल, धन्यवाद तपाईँलाई। ल ल, अब चाहिँ हामी यहाँदेखि जान्छौँ। अट्दैन जस्तो त लागिरहेको थियो। भालचोक आइपुग्यौँ। ऊ यहाँ हेर न। ल, ब्याग पनि कति साह्रो ऊ हो। ऊ तिम्रो बाबा निस्किनु छैन। यता हेर्नु न त। अब खाना सक्यो। भेराइटिज भेराइटिज छ खाना चाहिँ। अनि यस्तो गर्छु नि त म। आजको दिनको क्लिप चाहिँ कति हाँस उठ्दो भएछ क्या। त्यो अगाडि भिडियो चाहिँ खिचेको त अप्ठ्यारो लागेर कति ठाउँ त भिडियो के भन्छ रेकर्डै भएको रहेछ। आजदेखिको क्लिप त कति हाँस उठ्दो भएछ भएछ। म चाहिँ भिडियो खिचेको खिचिएकै रहेन रहेछ कति ठाउँमा। अनि आज चाहिँ पारी भेनाको घर जाने भनेको थियौँ नि त, तर गयौँ न, किनभने गाडी डाइरेक्ट यता आउने भेट्दा चाहिँ हामी होस् भोलि स्कुल जानु ढिलो हुन्थ्यो नि त मलाई, त्यही भएर म डाइरेक्ट यता आएँ मैले गरेर। अब भेनाकोमा कुनै दिन जाउँला, देखाउँला, गाउँ पनि मजाले देखाउँला भनेको थिएँ।
भिडियो चाहिँ पुस नगरी भिडियो रेकर्ड गर्दा कहाँ हुन्छ त। अब चाहिँ हामी खाना खान्छौँ, बस्छौँ। आजको दिन चाहिँ यस्तै भयो। I hope कि हेरेर इन्जोय गर्नुभयो होला। Thanks for watching. Next भिडियोमा भेट्नुपर्छ।